मान्छेको जुनी ल्याएपछि दुःख नगरी हुँदै हुँदैन। अब हामी पहिले हाम्रो उमेरमा त के यस्तो कृषिको खेती यस्तो गर्दैन। अनि चाहिँ आलु, गहुँ, गुवाहरू, मकै छर्यो, त्यही अनि खायो, उब्रेको बेच्यो। अब बुढीको लागेपछि अलिकति त गाह्रो त हुन्छ नि अब जिउले त है। अब कोही बेला अब हिँड्नु सक्दैन। अब छोराछोरीहरू सबै अब राम्रो आफ्ना खुट्टा उभिएर खानु सिकेर राम्रो भयो भने त्यही खुसी लाग्छ, अरू केही पनि छैन हामीलाई, केही चाहिएको छैन।
हो, केही चाहिएको छैन।
अब हामी त के कहिले मर्छ पर्छ अब थाहा हुँदैन है।
आमा नमस्कार, टसिदेले।
नमस्कार। नमस्कार भाइ,
हजुरको शुभ नाम के हो?
मेरो लाकु शेर्पा, लाकु शेर्पा।
लाकु शेर्पा।
हजुर,
कति वर्ष पुग्नुभयो?
82 वर्ष।
82 वर्ष।
हजुर, 80 र 2 82 वर्ष।
जीवनको अनुभव चाहिँ कस्तो छ तपाईँको?
ठिकै छ, राम्रै छ। अब मलाई खुसी छ, सबै सन्तोष छ।
सन्तोकजनक नै छ?
नानीहरू सबै राम्रै छ, सन्तोष छ।
कति छोराछोरी हजुरका?
छोरा दुईवटा, छोरी दुईवटा।
4वटा।
हजुर, यहाँको कान्छा छोरा, जेठो छोरा काठमाडौँ छ, जेठी छोरी काठमाडौँ छ, अनि कान्छी छोरी उता बाहिर अमेरिकनमै छ।
ए ए ए भनेको सबै हुर्किसके।
हजुर हजुर, सबै अब नाति ठुल्ठुलो ठुल्ठुलो मात्रै छ।
ए कति दुःख भयो जीवनमा?
हजुर, जीवनमा त अब एउटा अब केटाकेटी हुर्किने बेलामा त दुःखै छ।
केटाकेटी हुर्काउन चाहिँ दुःख भयो।
केटाकेटी हुर्काउनु पऱ्यो।
त्यतिखेर त अहिलेको जस्तो समय पनि थिएन होला है।
हजुर, अलि समय पनि राम्रो पनि साह्रो छैन नि त, तर राम्रो छैन भने पनि अब यस्तो खेती त गर्दैन हामी, मकै रोप्छ, गहुँ कोदो, गहुँ मकै आलु रोपेर नै अब बज्छ।
त्यतिखेर।
हजुर,
ए अहिले श्रीमान हुनुहुन्छ कि हुनुहुन्न तपाईँको?
श्रीमान हुँदैन।
हुनुहुन्न?
हजुर,
कति सालमा खस्नुभयो?
अब लगभग अब 15 वर्ष भयो।
15 वर्ष भयो।
अहिले हामी चाहिँ उता जेठो छोराकोमा बस्छौँ
ए हजुर।
काठमाडौँमा।
जस्तै श्रीमान हुँदा र श्रीमान नहुँदा कस्तो लाग्यो जीवन?
अब के गर्नु, अब अलिकति ऊ त लाग्छ नि, तर पनि अब के गर्नु है, अब समयले दिएन, ठिकै छ अब अहिले।
दुःख सुख सँगै भोग्नुभयो है।
हजुर, राम्रै छ अहिले।
पुरानो दिनहरूलाई सम्झिनुहोस् न आज, तपाईँको पुरानो दिनहरू सम्झिनुहोस् न।
हजुर, अब पुरानो दिन चाहिँ अब नसम्झिनु होला,
किन
के सम्झिनु
मिठो छैन?
अब। ठिकै छ, राम्रो त राम्रै छ, पुरानो पनि नराम्रो त छैन।
हजुर हजुर
धेरै दुःख कष्ट त छैन, पुरानो पनि ठिकै छ।
हजुर, ठिक ठिकै छ।
हजुर, ठिकै छ।
सोचे जस्तो हुँदो रहेछ त जीवन।
ठिक खोइ अनि के अहिले त ठिकै छ सर, अब यति बेला राम्रै छ, अहिले मन खुसी छ जहाँ गए पनि।
ए
हजुर
जस्तै तपाईँहरूले त्यतिखेर तपाईँहरूको समयमा नि हाम्रो जस्तो उमेरमा के के गर्नुहुन्थ्यो काम चाहिँ?
हजुर, त्यही हो सर। अब यस्तो खेती गऱ्यौँ, अब हामी पहिले हाम्रो उमेरमा त के यस्तो कृषिको खेती यस्तो गर्दैन। अनि चाहिँ आलु, गहुँ, गुवाहरू, मकै छर्यो, त्यही अनि खायो, उब्रेको बेच्यो, त्यही हो।
पैसा पनि हुन्थ्यो त्यतिखेर तपाईँहरूसँग?
अलिअलि अलिअलि हुन्छ अब नखा।
खेतीबाटै
हजुर, अब सबै खाइसक्दैन, अनि उब्रेको चाहिँ हामी बेच्छौँ।
बेच्नुहुन्थ्यो
त्यही दोस्रो बजारमा बेच्छु नि।
दोर्पो बजारमा?
हजुर, आफै जान्छ, यसै गरी मान्छेले गरेर बोकेर जान्छ, मान्छेहरू लिएर
आफै जानुहुन्थ्यो बेच्न? ए अब अहिले त समय धेरै चेन्ज भयो नि, ठाउँहरू पनि पहिला जस्तो छैन।
भयो चाहिँ। हजुर,
पहिलादेखि नै तपाईँको त घर त यही हो नि, पुरानो घर त, जीवन यहीँ हो तपाईँले व्यतीत गरेको।
घर यही हो। हजुर, पुरानो घर यही हो, यही हो पहिलेदेखि। अब हामी अब बिहा गरेकोदेखि यही हो।
ए के के कुराहरू चेन्ज भएको पाउनुहुन्छ अहिले पछिल्लो समय चाहिँ?
खोइ अब के उतिखेर चेन्ज भन्नुको त उतिखेर याद थाहा पनि हुँदैन। अब म त बिर्स्यो भुल्यो।
भुल्यो। बुढेसकाल लागिसके पछाडि चाहिँ कस्तो लाग्दो रहेछ?
अब बुढीको लागेपछि अलिकति त गाह्रो त हुन्छ नि अब जिउले त है। अब कोही बेला अब हिँड्नु सक्दैन, अनि नत्र अरू त ठिकै छ।
अरू सबै ठिकै छ, सन्तोक नै छ, तर
अब हजुर छोराछोरीले सबैले राम्रै गर्छ, ठिकै छ।
ठिकै हुनुहुन्छ। ए अनि जस्तै छ नि मान्छे चाहिँ कतिपय कामहरू चाहिँ म गरौँ गरौँ भन्ने त अझै पनि लाग्दो हो नि तपाईँलाई, होइन?
हजुर त्यस्तो छैन, हजुर लाग्दैन, हामी अब केही पनि लाग्दैन।
लाग्दैन?
अब केटीले खाना अब केटीले हेरिहाल्छ, हामी केही यसो केहीको पिर पनि छैन, केही बढी पनि सम्झिँदैन।
अहिले चाहिँ के सम्झिनुहुन्छ यो बेलामा चाहिँ सबैभन्दा बढी चाहिँ?
अहिले त केही के सम्झिनु हामी यसो अब बिहान हामी पशु पर्छ, छेउ पर्छ, अनि बिहान दिउँसो मनियाको गर्छ, अब त्यतिकै बढी सम्झिँदैन हामीले।
धर्म कर्ममा बढी रुचि छ अहिले चाहिँ?
हजुर हामी काठमाडौँ गएपछि त त्यही हामी छेउ पशुहरू पढ्यो, अनि धेरै जसो हामी गएकोदेखि त कति 14 वर्ष भयो काठमाडौँ बसेर, अनि त्यही हामी छेउ पढ्यौँ, अनि अहिले पनि त्यही छेउ पढ्दैछ, त्यही हो।
ए
हजुर अरू अब ठिकै छ, राम्रै छ।
ए
अब जति बाँच्दैसम्म त राम्रै होला अब।
सरकारले वृद्ध भत्ता पनि दिँदैछ होला अहिले,
हजुर दिन्छ दिन्छ,
कति सहयोग पुग्छ वृद्ध भत्ताले चाहिँ?
ठिक ठिकै पुग्छ नि विधवाले। अब के हामीले अब दुःख गर्दैन, सरकारले त्यतिकै दिएको छ है। अब त्यही हामीले दिए पनि अब हामीले अब गाउँ गाउँमा कति बेला छेउमाहरू बाल्छ, लामाले चढाउँछ, अनि त्यही हो। हजुर
जीवनमा दुःख त धेरै गर्नुभयो होला ऊ बेलामा, समय त त्यस्तै थियो।
कोही कोही बेला दुःख पनि भयो, कोही कोही बेला सुख पनि भयो, त्यही हो। अब
जीवन भनेको सुख र दुःखको संयोग रहेछ।
हजुर त्यही चाहिँ हो। अब जे पनि मान्छेको जुनी लिएपछि कोही बेला दुःख पनि भोग्नु पर्दो रहेछ, कोही बेला सुख पनि हुँदो रहेछ।
दुःख पर्दा चाहिँ के गर्नुभयो तपाईँको समयमा?
त्यही दुःख त के बढी दुःख भन्दा पनि साह्रै दुःख त अब केही त्यही हो। अब यसो काम गऱ्यो खायो, अब त्यो साह्रै गाह्रो त छैन, दुःख त गाह्रो त भएन।
मान्छेले जीवनमा के चाहँदो रहेछ?
खोइ अब अझै हामी त उयो पढेको पनि छैन, उयो के के कुरो पनि आउँदैन भाइ अब।
जस्तै एउटा उमेरमा हुन्छ नि, एउटा उमेरमा चाहिँ उसले यो गर्छु त्यो गर्छु होइन, यो पनि गर्छु त्यो पनि गर्छु भन्ने जुन सपना देख्छ, अनि काम दुःख गर्छ, अनेक थरी दुःख गर्छ, पछि लास्टमा चाहिँ बुढेसकाल लागेर सबै थोक गरिसके पछाडि बुढेसकालमा चाहिँ आफूले गरेको सिर्जेको आर्जेको चिजहरू हेर्दै गर्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ भन्न खोजेको?
हजुर हजुर त्यही अब के पहिला अब स्याहार्ने बेलामा आफूले पनि गऱ्यो, अब नस्याहार्ने बेला केटीहरूले गर्छ, त्यही पनि खुसी छ, केही पनि।
पुस्तान्तरणै रहेछ जीवन।
हजुर ठिकै छ, हामीले केही पनि छैन।
ए भनेको आफूले सक्दासम्म गर्नु नै पर्ने रहेछ।
हजुर अब मैले सक्नेसम्म र बल हुनेसम्म चाहिँ आफूले गर्छ है। अब बल गर्दै गयो, जिउ गर्दै गएपछि त्यो पनि सन्तोकै छ, हामीले राम्रै छ।
बुढा मान्छेहरूसँग त धेरै अनुभवहरू हुन्छ भन्छन् नि जीवनको।
हजुर हुन्छ होला, अब हुन्छ हुन्छ नि अब के के।
तपाईँले बाँचेको समय त हामीले बाँच्न पाएनौँ नि,
हजुर अब खोइ भाइ बाँच्छ होला।
हामी त धेरै पछि जन्मेको, त्यो भएर तपाईँको समय चाहिँ कस्तो थियो भनेर जान्न खोजेको क्या
हजुर हजुर समय त्यो बेला त के राम्रै छ, जस्तो खानाकुरा हामीले जे जे किने पनि सस्तो पनि छ नि है।
त्यतिखेर।
तर पैसा चाहिँ अलिक महँगै पर्छ, खाना सबै सस्तो छ नि। अहिले चाहिँ पैसा जति भए पनि हामीले किन्नु जाँदा त्यतिकै हो, बेच्नु जानु पनि त्यतिकै आउँछ, किन्नु जानु पनि त्यतिकै जान्छ। त्यो उस्तो उस्तो चाहिँ लाग्छ म त।
पैसा ठुलो भयो अहिले।
हजुर पैसा धेर भएर उस्तो चाहिँ लाग्छ। हजुर
पहिला चाहिँ पैसा थोरै हुन्थ्यो।
पैसा थोरै भए पनि रहन्छ नि। जति भए अलि अलि अनि के त्यो अब अलिअलि खेती गऱ्यो, अब अलिअलि उब्रेको अलिअलि बाँच्यो, त्यति हो, अरू बाँच्नु सक्दैन हामीले।
कसरी बचाउनु भयो पैसा तपाईँले भन्नुहोस् त?
तर जे होस् अर्कोले ऋण काट्नु परेन। अनि अब के अरे हुर्क्यो अब।
केटाकेटी पनि राम्रो बाटो लगाउनु भएछ सबैलाई।
हजुर कहाँ सबै राम्रो छ। अहिले ठुलो छोरा पनि गलन्जीको कारखाना छ काठमाडौँमा, जेठी छोरी पनि गरेको गलन्जीको कारखानै छ, राम्रो छ उनीहरू पनि।
समाजमा चाहिँ कस्तो देखिन्छ भने कतिपय छोराछोरीहरूले आफ्नो आमा बाउ बुढा भए पछाडि चाहिँ हेला गर्ने त्यस्तो पनि देखिन्छ नि,
हजुर देख्नुहुन्छ, तर हाम्रो चाहिँ त्यस्तो चाहिँ छैन।
त्यो चाहिँ किन रहेछ? घरमा पहिल्यैदेखि संस्कार नै राम्रो दिएर हुर्काउनु पर्छ हो।
होला होला नि, अब पहिल्यैदेखि खोइ के हो हाम्रो चाहिँ अब एउटा कान्छी छोरी त उता बाहिर छ, अनि त्यति
ए भनेको घरबाट पहिला बाबुआमाले राम्रोसँग बच्चा बच्चीलाई हुर्काउन सक्यो भने चाहिँ पछि आफू हेला हुनु पर्दैन है।
राम्रो छ। हजुर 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 केटीले हेला हुँदैन।
ए, केटकेटीलाई हुर्काउने बेलामा चाहिँ आफूले पनि ध्यान दिनु पर्यो।
हजुर अब कोही कोही त केटीले, कोही केटीले पनि नराम्रो गर्छ, दुःख गर्छ, दुःख दिन्छ, के गर्छ नि, तर हाम्रो चाहिँ त्यस्तो छैन।
सबै राम्रो हुनुहुन्छ।
हजुर, छोरा दुःख र छोरी दुःख सबै राख्छ।
जीवनमा सबैभन्दा बढी खुसी चाहिँ आफ्ना सन्तानहरू चाहिँ सफल भएको कुरामा लाग्छ
हजुर त्यही राख्छ।
हो?
अब छोराछोरीहरू सबै अब राम्रो आफ्ना खुट्टा उभिएर खानु सिकेर राम्रो भयो भने त्यही खुसी लाग्छ, अरू केही पनि छैन हामीलाई, केही चाहिएको छैन।
केही चाहिएको छैन।
अब हामी त के कहिले मर्छ पर्छ अब थाहा हुँदैन है। अब जेठजेठीहरू चाहिँ सबै राम्रो, छोराछोरी चाहिँ राम्रो भएर खायो भने त्यही खुसी छ।
तपाईँको शुभ नाम त के पो भन्नुभयो अरे?
मेरो त कुशेर भयो।
लाकु शेर्पा।
हजुर
हजुर, धेरै धेरै धन्यवाद हजुरको अनुभव मलाई सेयर गरिदिनु भयो।
हजुर, ल ल हजुर, धन्यवाद, तपाईँले पनि धन्यवाद है भाइ।
हस्, धेरै धेरै धन्यवाद। हस्, टासिदेले।
ल भाइ।
ल।